नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरू, यो inbox Devchuli municipality first terminal examination 2082 को क्लास 10 को पूर्णाङ्क 50 सँग सम्बन्धित सीडीसी क्लास 10 इङ्ग्लिसको दुईवटा सेटहरू यसभन्दा अगाडि मैले भिडियोमा राखिदिएको थिएँ। म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु देवचुली दीप लर्निङ हबको तर्फबाट र त्यो दुईवटा सेट तपाईहरुलाई गर्नको लागि भनेर मैले स्क्रिनमा राखिदिएको थिएँ, मैले भिडियोमा राखिदिएको थिएँ र मलाई आशा छ तपाईहरु हेरेर प्र्याक्टिस गर्नुभयो होला र यदि प्र्याक्टिस गर्नुभएको छ भने प्लिज चेक गर्नुहोला। आजको यो भिडियोमा मैले कम्प्लिट रूपमा 100% नै सल्भ गरेर दुईवटै सेटहरू राखिदिएको छु। त्यसो भएको हुनाले यो खास महत्त्वपूर्ण हुनेछ र यो तपाईहरुको चाहिँ फर्स्ट टर्मिनल एक्जामिनेसनको लागि। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेरेर प्र्याक्टिस गर्नुहोला भन्दै म मेरो कार्यक्रम चाहिँ म मेरो चाहिँ यो भिडियोलाई म प्रस्तुत गर्न चाहन्छु। त सेट 1 मा मैले राखेको थिएँ यो read the following poem and do the activities given below भनेर leave this chanting and singing. यसको चाहिँ सोलुसन म तपाईहरुलाई डाइरेक्ट देखाउन गइरहेको छु। चाहिँ तपाईहरुको 5 वटा क्वेसनहरू थियो। Who has this poem been composed by? Where do people try to find God? Is it reasonable to say that God can be found among ordinary working people? How does the poet suggest we can truly connect with God? And what does the poet mean by put up thy holy mantra भन्ने क्वेसन थियो, मन्टल भन्ने क्वेसन थियो। चाहिँ आन्सर तपाईहरुले यसरी चाहिँ यसको आन्सर चाहिँ तपाईहरु यसरी लेख्नुपर्ने हुन्छ। Who has this poem been composed by? Check गर्नु होला। This poem has been composed by Rabindranath Tagore. Where do people try to find the God? People try to find God in the dark corners of temples with closed doors. Is it reasonable भन्ने क्वेसन थियो। तपाईले यस गर्नु होला। It is reasonable to say because the poet says God is present where farmers till the soil and workers break stones, suggesting that God lives among people who work hard and serve humanity. त्यस्तै नम्बर डी मा थियो, how does the poet suggest we can truly connect with God? The poet suggests, किनभने डज भएको छ क्वेसन, त्यसैले यस थप्नु होला, suggest we can truly connect with God by leaving behind religious rituals and joining in the work of ordinary people, sharing their toil, dust and sweat भनेर लेख्नु होला। त्यस्तै नम्बर ई मा थियो, what does the poet mean by put off the holy mantle? Put off thy holy mantle भनेको तपाईले कपडा चाहिँ त्यो जुन धार्मिक पूजा गर्न जाँदा लगाउने कपडाहरू खोल्नुहोस् भने हो। त्यसको चाहिँ the poet means, त्यसको अर्थ के हो भनेको छ, to give up outward religious symbols and come down to the real world to walk and live with ordinary people where God truly resides. जहाँ वास्तव संसारमा ईश्वर जहाँ बस्नुहुन्छ बाहिरी संसारमा कमन मान्छेहरूसँग त्यहाँ नै आएर चाहिँ बस्नुपर्छ भन्ने कुरा हो यसमा। त तपाईहरुको क्वेसन नम्बर 2 मा थियो एउटा read the following text and do the task that follow भनेर यो चुसेकको बारेमा थियो र यसलाई मैले चाहिँ तपाईहरुलाई स्क्रिनमा देखाइसकेको छु र म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। क्वेसनहरू चाहिँ यहाँ दिएका थिए। पहिलो नम्बरमा 2.1 मा चाहिँ चुज र कपी भन्ने चाहिँ क्वेसनहरू थिए, चारवटा मध्ये कुन मिल्छ भन्ने कुरा। त्यसमा चाहिँ दोस्रोमा गएर चाहिँ फिल इन the blanks भन्ने थियो। त यसको आन्सरहरू म तपाईहरुलाई भन्न गइरहेको छु। र 2.1 को चाहिँ आन्सर यस्तो हुन्थ्यो, चारवटा मध्येको हेर्नुहोस् त, which of the following is the purpose of celebrating Chuseok भनेको थियो, to memorize the fall harvest भन्नु पर्थ्यो तपाईले। त्यस्तै दोस्रोमा चाहिँ why do Koreans come back to their family home towns भनेको छ। यसमा चाहिँ तपाईले to celebrate Chuseok with their relatives भन्नु पर्थ्यो। त्यस्तै गरेर नम्बर थर्डमा चाहिँ what is presented to the ancestor on the first day भनेको थियो। त्यतिखेर चाहिँ तपाईले फुड एन्ड वाइन भन्नु पर्थ्यो, लेख्नु पर्थ्यो चारवटा मध्येको। अब के लेख्नुभयो? त्यस्तै गरेर बिफोर the celebration, अब आफ्टर they it flesh भन्नु पर्थ्यो डी नम्बरमा।
त्यस्तै भीमा चाहिँ which of the following activities is not an authentic event भन्ने थियो। यतिखेर चाहिँ तपाईँहरूले गिफ्ट गिभिङ भन्न पर्थ्यो। अब कुन चाहिँ कुन चाहिँ लेख्नुभयो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। र त्यसपछि नम्बर 2मा चाहिँ fill in the blanks with the correct information from the text भन्ने थियो। This text is about Chuseok, a Korean festival, Koreans calls it भनिसकेपछि त्यहाँ पहिलोमा चाहिँ तपाईँहरूले मैले आन्सर हरियोले देखाइदिएको छु, ह्याङ्गुई लेख्न पर्थ्यो। In their mother tongue it is equivalent to America. अमेरिकाको चाहिँ यो thanks गिभिङसँग चाहिँ इक्विभ्यालेन्ट गरिएको छ। It is celebrated on the 15th day August अथवा लुनार क्यालेन्डर अनुसार भनेर लेख्नु पर्थ्यो तपाईँहरूले। Every year the special food they eat at Chuseok is भनेर सोधेको थियो। त्यतिखेर सङप्यङ भनेर लेख्नु पर्थ्यो। त्यस्तै most importantly they visit the graves of their ancestors and participate in various games भनेको चाहिँ थियो तपाईँको। भीमा चाहिँ तपाईँहरूले लेख्नु पर्थ्यो on this day many Koreans wear traditional clothing called भन्दा ह्यान्डबक भनेर तपाईँहरूले लेख्नु पर्थ्यो। अब के लेख्नुभयो यो तपाईँहरूले आफूले आफूलाई नै गर्नुहोला, नगरेको भए राम्रोसँग सिक्नुहोला। क्वेसन नम्बर 3मा थियो यो हलिउड एक्टर, यो आउट प्यासेज हो, यो आउट टेक्स्ट हो, यो news story. Hollywood actor Morgan Freeman in Kathmandu भन्नेमा चाहिँ एउटा ऊ थियो। तपाईँहरूले स्क्रिनमा पढिसक्नुभयो होला, यसको म डाइरेक्ट तपाईँहरूलाई आन्सर भन्न गइरहेको छु। क्वेसनहरू थियो, टी र फल्सको क्वेसन राखिएको रहेछ यसमा। Write T after true statement and false after false statement. त्यसमा चाहिँ Morgan Freeman is a veteran Hollywood actor भन्दा यो फल्स थियो। त्यस्तै गरेर the American embassy made his photo public on his Facebook page and ट्विटरमा चाहिँ टी थियो आन्सर। तपाईँले के लेख्नुभयो? He was walking in the inner city of Kathmandu wearing typical Nepali dress भनेको थियो। यो चाहिँ आन्सर ट्रु थियो। त्यस्तै गरेर भाइ बहिनीहरू, he has been awarded several times for his performance भनेको छ, यो चाहिँ आन्सर ट्रु थियो। He arrived in Kathmandu last Tuesday भनेको छ, यो चाहिँ फल्स थियो। The embassy did not disclose when he arrived, मैले त्यहाँ रिजन पनि राखिदिएको छु। त्यस्तै नम्बर बीमा आन्सर this questions भनेको छ। Who is Morgan Freeman भनेको छ। Morgan Freeman is a veteran Hollywood actor, उनी बलिउड होइन हलिउडका एक्टर हुन्। त्यस्तै गरेर नम्बर बीमा थियो write the names of his two films which were nominated for Oscar भन्ने क्वेसन थियो। Two of his films that were nominated for an Oscar are Driving Miss Daisy and The Shawshank Redemption भन्ने चाहिँ दुईवटा मुभीमा उनले चाहिँ ओस्कार जितेका थिए। त्यस्तै नम्बर सीमा थियो mention any two awards that Mister Freeman has earned भनेको छ। He has earned a Golden Globe Award and a Screen Actors Guild Award भनेर उनले चाहिँ त्यो चाहिँ उनले जितेका थिए। त्यस्तै नम्बर डीमा थियो what else has Mister Freeman worked for besides acting भन्ने थियो। He has worked as a narrator, commentator and voice actor for various programs, series and TV shows भनेर तपाईँहरूले लेख्नुपर्ने थियो। लेख्न के लेख्नुभयो चेक गर्नुहोला, नमिलेको भए सच्याएर फेरि पनि अभ्यास गर्नु। र त्यस्तै when was he born भनेको थियो, he was born in 1937 भनेर लेख्नु पर्थ्यो। त्यस्तै गरेर अर्को क्वेसन थियो तपाईँको write paragraph on books are our good friends भन्ने चाहिँ प्याराग्राफ लेख्नुहोस् भनेर सोधेको थियो क्वेसन। तपाईँहरूले यसरी लेख्नु पर्थ्यो। मैले एउटा एक्जाम्पलको रूपमा बनाइदिएको छु, यसलाई पनि राम्रोसँग पढ्नुहोला। तपाईँहरूले लेख्नु भएको भए धेरै राम्रो, नलेख्नु भएको पनि सिक्नुहोला। Books are our best friends because they give us knowledge, ideas, and good lessons. They never leave us alone and help us in both happy and sad times. Books teach us to love our country and its people. When we read books about Nepal, we learn about our beautiful place like Lumbini, Mount Everest, and Pokhara. These books help us understand the culture and history of our country. They make us feel proud and grow respect towards things related to our nation, such as the national dress, flag, language, and traditions. Reading storybooks and poems Also makes our minds creative. Good books show us the right path in life and teach us to be honest and kind. Just like a good friend, a good book gives us company and guides us without asking for anything. So we should read good books and take care of them भनेर यसरी तपाईँ सिम्पल्ली ट्याक्क मिलाएर लेख्नु होला। त्यस्तै write a job application to the bank manager of Kumari Bank Limited, Kawasaki for the post of junior assistant भन्ने एउटा 6 मार्क्सको क्वेसन थियो। यसको पनि मैले चाहिँ स्याम्पल राखिदिएको छु, हेर्नुहोस्, यसरी तयार गर्नु होला। Depchuli 13 Daldali, date June 14, 2025, to the manager, Kumari Bank Limited, Kawasaki, Nepal. Subject: application for the post of junior assistant. Respected sir or madam, I am writing to apply for the post of junior assistant at your esteemed bank भनेको तपाईँको प्रसिद्ध ब्याङ्कमा भनेको। I have recently completed my +2 level in management with good marks. I am honest and writing and hard working. I am honest, hardworking, and have basic computer knowledge, including MS Office and email communication. I have good communication skills and am eager to learn new things. भनेर तपाईँहरू यसरी लेख्नुहोला। त्यस्तै I am highly interested in working at Kumari Bank Limited as it is one of the leading banks in Nepal. I believe this job will help me grow both professionally and personally. I kindly request you to give me an opportunity to serve in your bank. I have attached my CV and copies of my academic certificates for your kind consideration. Thank you for your time and consideration. Sincerely, Mahesh Rawat भनेर यसरी तपाईँले यो तयारी गर्नु होला। त्यस्तै क्वेसन नम्बर 5 मा थियो, the use of AI in the technology is not only making people's lives easier, but also bringing new challenges. Write a newspaper article about the challenges brought by the advancement of AI in technology भनेर एउटा चाहिँ आर्टिकल लेख्नलाई यहाँ क्वेसन आएको हुन्छ। नम्बर 8 भनेर तपाईँले 8 नम्बर पाउनुहुनेछ। लेख्दा यसरी लेख्नुहोस्, पहिला title the challenges brought by AI in technology, यसको टपिक्स भइहाल्यो, बाई स्टुडेन्ट रिपोर्टबाट जुन 14 2025मा लेखिएको भनेर यसरी चाहिँ तपाईँ यो मोडलबाट तपाईँहरूले चाहिँ आर्टिकल लेख्नुपर्ने हुन्छ। Artificial intelligence AI is changing the world. It is used in mobile phones, computers, banks, hospitals, and many other areas. AI is making our lives easier by helping us do things faster and better. But at the same time, it is also creating some big problems भनेर यो AI को बारेमा यसरी चाहिँ यसले चाहिँ चेन्ज पनि गरिरहेको छ संसारलाई। यो चाहिँ मोबाइल फोनमा, कम्प्युटरमा, ब्याङ्कमा, हस्पिटलमा होइन, त्यस्तै धेरै क्षेत्रहरूमा काम हुन्छ र एआईले चाहिँ अहिले जीवनलाई सजिलो बनाएको छ। यसलाई प्रयोग गर्दाखेरि यसले फास्टर पनि गरेको छ, बेटर पनि गरेको छ। तर चाहिँ यो चाहिँ जतिखेर पनि चलाउँदाखेरि it is creating some big problems भनेर पनि लेख्नुपर्छ, किनभने तपाईँहरूको क्वेसनमा एउटा च्यालेन्जिङको कुरा गरेको छ। तपाईँ यसरी तयार गर्नुहोला। One of the main challenges is job loss. यसले चाहिँ जागिर चाहिँ लस गरिदिन्छ। मेनी मेसिन्स र रोबोटहरू are now using the work that people use to do. अहिले धेरै चाहिँ मेसिनहरूको प्रयोग भएको छ, रोबोटहरूको प्रयोग भएको छ। यसले गर्दा मान्छेहरूको काम पनि पाउने कुरा एकदम गाह्रो हुँदै गएको छ। This means many people may lose their jobs in the future. For example, machines can do office work, drive cars and even teach lessons. लाई सबै कुरा एआईले गरिदिन थालेको भएर अहिले चाहिँ मान्छेहरूले जागिरविहीन हुँदै गएका छन् भनेर यसरी लेख्नु होला। एनदर प्रब्लम is privacy र सेफ्टीमा अहिले एकदमै गाह्रो छ। AI can collect and store personal इन्फर्मेसनहरूलाई store गर्न सक्छ। If this information is misuse or hacked भयो भने it can create serious प्रब्लमहरू ल्याउन सक्छ। Also AI system sometimes make mistakes पनि गर्छ, which can be dangerous in place like hospital or एरोप्लेन्सहरूमा। In conclusion, AI is helpful, but we must use it carefully. We need good rules and smart people to guide its use in the right way भनेको छ। त यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्यो भने यो ठिकै पनि हो, होइन भने यो खतरा पनि हो भन्ने बारेमा बनाएर तपाईँहरूले यसरी एउटा आर्टिकल तयार गर्नुपर्ने हुन्छ। ग्रामरहरू थियो भाइ बहिनीहरू, तपाईँहरूले कस्तो गर्नुभयो ग्रामर एकचोटि ध्यान दिनुहोला। अल is well थियो, यसको ट्याग क्वेसन इजन्ट it हुन्थ्यो। Neither Arun Arun nor Karan does this work भनेको छ अफर्मेटिभ बनाउँदाखेरि। अब आइदर अर आयो, आइदर नाइदर नर आयो भने तपाईँहरूले चाहिँ अफर्मेटिभ बनाउँदा आइदर अर गर्ने हो। त्यसैले either Arun or Karan does this work भनेर लेख्नु पर्थ्यो। त्यस्तै did Pinky pass C भनेर सोधेको थियो स्टेटमेन्ट बनाउँदा, did भएको हुनाले भर्बलाई पास्ट गरिदिनुहोस्, पिङ्की पास्ट सी भनेर लेख्नुपर्ने हुन्थ्यो। Listen they talk about us भनेको छ, लिसन आउनु बित्तिकै प्रेजेन्ट कन्टिन्युज हुन्छ, is am are plus verb ING गर्नुपर्ने हुन्थ्यो। त्यसैले लिसन they, देसँग आर लाग्ने भयो, they are talking about us भन्नु पर्थ्यो। The dog ate a fish bone भनेको थियो, प्यासिभ भोइस बनाउँदा फिस बोन अनि यो एट भनेको भर्ब टू हो, त्यसो भएको हुनाले वाज इटन गर्नुपर्ने भयो। त्यसैले fish bone was eaten by the dog. अनि the teacher said the earth moves round the sun भनेको छ, यो ध्रुव सत्य कुरा हो। ध्रुव सत्य कुरा आयो भने सबभन्दा ठुलो कुरा टेन्स चेन्ज हुँदैन। त्यसो भएको हुनाले the teacher said that the earth moves round the sun भनेर तपाईँहरूले पहिलो सेट यसरी गर्नु पर्थ्यो। र तपाईँहरूको सेट नम्बर 2, सेट 2 को चाहिँ हामी चर्चा गरौँ। यसमा चाहिँ the voice of the rain भनेर चाहिँ यो फर्स्ट अफ रेनको लागि पनि इम्पोर्टेन्ट छ यो दुईवटा पोइमहरू, र दुइटै सेटमा दुईवटा पोइमहरू थियो र यसका क्वेसनहरू चाहिँ यहाँ तल हेर्नुहोला। यो एउटा चाहिँ फिल इन the ब्ल्याङ्कसँग रिलेटेड प्यासेज प्याराग्राफसँग रिलेटेड फिल इन the ब्ल्याङ्क्सको question थियो र यसलाई कस्तो लेख्नुभयो यसमा चाहिँ आन्सर चाहिँ यस्तो हुन्थ्यो, the poet talks to the rain हुन्थ्यो and asks it who it is. The rain replies that it is the poem of earth. It tells the poet that it rises from the land and the sea as vapor. हेर्नुहोस् है, vapor, बाष्पीकरण, reaches the sky and then falls back to earth as rain. The rain helps clean the earth and gives life to dry lands and hidden seeds. हुनुपर्थ्यो। Without rain, seeds would stay hidden and never grow. The rain says that it returns to its origin, हेर्नुहोस् है, just like a song, which brings beauty and joy when it returns with love भनेर तपाईहरुले यसरी लेख्नु पर्थ्यो। मैले यसको यो लेसनको एउटा छुट्टै डिटेलको भिडियो बनाएर राखिसकेको छु, तपाईहरुले त्यो अझ राम्रोसँग हेर्नुहोला र यो क्वेसनलाई पनि तपाईहरुले राम्रोसँग हेर्नुहोला। त्यसमा तपाईहरुले डिटेलमा सबै कुरा पाउनुहुनेछ। नम्बर टूमा थियो यो एउटा यो पानीको चाहिँ कहानीको बारेमा, वाटर चाहिँ अब लिक्विड हुने, भ्यापर हुने, त्यसले ल्याउने प्रेसरहरूको एउटा चाहिँ लेसन थियो बुकमा युनिट 5 मा। त्यसको चाहिँ यो प्यासेज हो। यो यसमा राम्रोसँग प्यासेज पनि हेर्नुहोला र गर्नुभयो होला। यो प्यासेज उही नै प्यासेज हो। प्यासेजको चाहिँ यसलाई राम्रोसँग बुकबाटै तपाईँहरूले पढिसक्नु भएको होला र यसलाई म धेरै टाइम नलिकन यसका चाहिँ सोल्युसन गर्न गइरहेको छु। यसमा तपाईँहरूको क्वेसन थियो राइट टी फर ट्रु र फल्स या फर फल्स भन्ने क्वेसन थियो, के लेख्नुभयो एकचोटि चेक गर्नुहोस्। The boiling point of water increases as altitude increases भन्ने बित्तिकै यो फल्स भइहाल्यो। Water can exist as solid, liquid and gas on the surface of the earth भन्ने बित्तिकै यो ट्रु भइहाल्यो। All water molecules in a glass of water moves at the same speed भनेको छ, यो फल्स भयो, सेम स्पिड होइन। Water molecules can turn into vapor even at bottom temperature भनेको छ, यो ट्रु नै भइहाल्यो। यो जहाँ पनि तापक्रमको चाहिँ रुमको टेम्परेचर पनि बढी भयो भने यो चाहिँ के हुन्छ, मोलिकुल्सहरू चाहिँ भ्यापर बनिहाल्छ। The movement of water molecules in liquid is caused by thermal motion, यो पनि टी नै हुनुभयो। ल हेर्नुहोस्, यसरी गर्नुपर्ने हुन्छ। र त्यसपछि आन्सर the following questions भनेर तलपट्टि क्वेसनहरू चाहिँ पनि दिएको थियो र ती क्वेसनहरूको आन्सर चाहिँ तपाईँले यसरी लेख्नु पर्थ्यो। एकचोटि स्क्रिनमा हेर्नुहोस्। What happens to the boiling point of water when altitude increases भनेको छ। तपाईँले आन्सर यसरी लेख्नु भएको भए राम्रो हुन्थ्यो। The boiling point of water decreases when altitude increase. ल हेर्नुहोस्, जति चाहिँ अल्टिच्युड चाहिँ माथि बढ्छ वाटरको चाहिँ बोइलिङ पोइन्ट अफ वाटर चाहिँ घट्दै जान्छ भनेर लेख्नु पर्थ्यो। How do water molecules behave in a glass of water भनेर सोधेको थियो। Water molecules move around and jiggle due to हिटको कारणले चाहिँ त्यो मुभ एराउन्ड हुन्छ र जिगल हुन्छ। They stay close to each other but are always in motion भनेर लेख्नु पर्थ्यो। त्यस्तै when does the boiling point of water become lower than 212 degree Fahrenheit भनेर क्वेसन सोधेको थियो। कहिले भनेर सोधेको छ। The boiling point becomes lower than 212 degree Fahrenheit when the altitude increases above sea level, like in place such as Denver भनेर तपाईँहरूले लेख्नु पर्थ्यो, किनभने बुकको प्यासेजको आधारमा लेख्ने हो यो। Why can water evaporate even without boiling भन्ने क्वेसन थियो। Water can evaporate without boiling because some water molecules have enough energy to escape into the air even at room temperature भनेर चाहिँ लेख्नु पर्थ्यो। तापक्रम पाउने बित्तिकै तपाईँ उमाल्नुहोस् नउमाल्नुहोस् त अटोमेटिक बाष्पीकरण भइहाल्छ। Which type of motion causes water molecules to jiggle in a liquid भन्ने क्वेसन थियो। त्यतिखेर थर्मल मोसन भन्नुपर्छ तपाईँहरूले। Thermal motion causes water molecules to jiggle in a liquid भनेर यसरी क्वेसनलाई म्यानेज गरेर आन्सर लेख्ने बानी गर्नुहोला। नम्बर 3 मा आउट प्यासेज थियो, रिड the following advertisement भन्ने एउटा एडभर्टिजमेन्ट थियो र do the activities given below भनेर यहाँ दिएको छ। यो स्क्रिनमा तपाईँहरूले पढिसक्नुभयो होला। म यसलाई टाइम लस नगरिकन यसको सोल्युसनतिर लागेको छु। प्यासेजै हो यो, सबै प्यासेजहरू तपाईँहरूले पढिसक्नुभयो होला जहाँसम्म मलाई आशा लाग्छ। नपढ्नु भएको भए फेरि स्क्रिनमा एकचोटि पढ्नु होला र त्यसपछि स्क्रिनमा हेरेर तपाईँ पटक पटक अभ्यास गर्नुहोला। यसमा चाहिँ म्याचिङ क्वेसन थियो, हेर्नुहोस् त, यहाँ म्याच त भनेर क्वेसनहरू दिएको थियो। तपाईँहरूले यो म्याचिङ गरिसक्नुभयो होला। यसको म डाइरेक्ट तपाईँहरूलाई आन्सर देखाउन गइरहेको छु। र आन्सर थियो एकाउन्टेन्टको। एकाउन्टेन्ट भन्ने बित्तिकै तपाईँहरूले लेख्नु पर्थ्यो a person who keeps and checks financial record भनेर तपाईँहरूले म्याचिङ गर्नु पर्थ्यो। त्यस्तै प्रोफिसियन्सी भन्ने वर्डको चाहिँ skill expertise in doing somethings भनेर गर्नु पर्थ्यो। त्यस्तै इन्टरप्राइज भनेकोमा a business that is growing rapidly भन्नु पर्थ्यो। त्यस्तै कम्प्लियन्समा चाहिँ फलोइङ रुल्स एन्ड रेगुलेसन भन्नु पर्थ्यो। त्यस्तै पेरोल भनेको ठाउँमा a list of employees and their salaries भनेर तपाईँहरूले चाहिँ यसको करेक्सन गर्नु पर्थ्यो। त्यस्तै गरेर यसको क्वेसन आन्सरहरू थिए। Which the company looking for in this advertisement भनेर सोधेको थियो। क्वेसनको म्यानेज गरेर आन्सर लेख्नु होला। The company is looking for an accountant in this advertisement भनेर लेख्नु पर्थ्यो। What qualification as required for the accountant position भन्ने क्वेसन थियो। त्यतिखेर तपाईँहरूले क्वालिफिकेसन लेख्नु पर्थ्यो प्यासेज अनुसार। A bachelor's degree in accounting, finance or related field is required for the accountant position भनेर आन्सर लेख्नु पर्थ्यो। त्यस्तै where is the job location mention in the advertisement भनेर सोधेको थियो। जागिर कहाँ खाने भनेर कुन लोकेसनमा। The job location mention in the advertisement is at the head office in Kathmandu भनेर लेख्नु पर्थ्यो। त्यस्तै when is the deadline to apply for the job भनेर सोधेको थियो। The deadline to apply for the job is June 30, 2025 भनेर लेख्नु पर्थ्यो। Why should someone apply for this job according to the advertisement भन्ने क्वेसन थियो। Someone should apply for this job because the company offers a competitive salary, professional development opportunities and a friendly work environment भनेर यो चिज तपाईँले प्यासेजमा पाउनुहुन्थ्यो, त्यसलाई कपी गर्नुभएको भए यसरी क्वेसन म्यानेज गरेर प्यासेजबाट आन्सर लेख्ने हो। तपाईँहरूको चाहिँ क्वेसन नम्बर 4 मा चाहिँ write a recipe to prepare chicken momo, use the prompts given below भन्ने क्वेसन आएको थियो। यतिखेर तपाईँहरूले इन्ग्रेडियन्ट्सहरू लेख्न पर्थ्यो। Boil mince chicken, flour, boiled onion, ginger, salt, soy sauce र चाहिँ चिल्ली गार्लिक पेस्ट। यो चाहिँ तपाईँहरू बनाउँदाखेरि चाहिने यो चाहिँ चाहिने चाहिँ चिजहरू हुन्। र स्टेप टु प्रिपेयरमा मेक the डो, पहिला पिठोलाई मुछ्नु पऱ्यो नि त। Make some flour in a bowl, add a little water and well and mix it well and need to make a soft dough. Keep it aside for some time. यसलाई चाहिँ सबै चिज हालेर, पानी हालेर, यसलाई अलिकति तेल हालेर यसलाई मुछेर एकदमै नरम बनाएर एकछिन छोड्नुपर्छ त्यो चाहिँ। त्यसपछि प्रिपेयर the filling भनेर चाहिँ इन एनदर अर्को चाहिँ भाँडोमा तपाईँले मिक्स बोइल मिन्स चिकन भनेको चाहिँ तपाईँको मासु जुन उमालेर तपाईँले मसिनो पिसहरू बनाउनु भएको छ, किमो भन्छ क्या यसलाई होइन, हो त्यो किमोलाई किमो जुन चाहिँ मासुको चाहिँ पिसहरू जुन पेलेर बनाउनु भएको छ त्यो, अनि चप्ड अनियन भनेको काटेको प्याजहरू, अनि यो ग्रान्टेड जिन्जरहरू। अब तपाईँले चाहिँ जुन पिस्नु भएको जिन्जर छ, अदुवाहरू, salt, soy sauce and chilli garlic पेस्टहरू चाहिँ तपाईँले त्यसमा हाल्नु पर्यो, त्यसलाई मिक्स गर्नु पर्यो र त्यो चाहिँ तपाईँ किमो बनाउनु पर्यो। अनि मेक मोमोज बनाउँदा take small pieces of dough. अब सानो सानो छ त्यो जुन तपाईँले डल्ला बनाउनु पर्यो त्यो मुछ्नु भएको पिठाको, and roll them into small small round सेपमा चाहिँ त्यसलाई सानो सानो छ त्यो रोटी जस्तो, तर सानो सानो बनाउनु पर्यो। And put some chicken filling in the center and fold the edge to close. र त्यसपछि किमो राख्नु पर्यो, त्यसपछि किनारा किनारामा त्यसलाई बन्द गर्न पर्यो। स्टिम टु the momo, त्यसपछि place the momos in a steamer, त्यसलाई चाहिँ अब तताउनु पर्यो त्यसलाई चाहिँ, र steam them for 10 to 15 मिनटसम्म त्यसलाई पकाउनु पर्यो, बफाउनु पर्यो until they are well cooked, राम्रोसँग नपाकेसम्म। अनि त्यसलाई चाहिँ बनिसकेपछि सर्भ गर्ने। Your hot and tasty momo, chicken momo चाहिँ रेडी हुन्छ, तयार हुन्छ। सर्भ it with चटनी अथवा चाहिँ टोमेटो सससँग चाहिँ त्यसलाई खाने। यसरी तपाईँ चाहिँ मोमोको चाहिँ एउटा रेसिपी बनाएर मोमो बनाएर खान सक्नुहुन्छ। क्वेसन आएको थियो रिडेबल स्टोरी, र रिडेबल स्टोरीलाई तपाईँले कसरी गर्नुभयो, पहिला टाइटल लेख्नु होला the honest village boy. मैले एउटा चाहिँ मोडल देखाइदिइसकेको छु तपाईँहरूलाई, यो सजिलोको लागि बनाइदिएको हो। Once there was a poor boy named Ram who lived in a small village. He had no job and no money. किनभने तपाईँ माथि दिएको चाहिँ क्लुको आधारमा लेख्ने हो। One day he went to a nearby town looking for work. He walked from door to door asking people for any kind of job, but no one gave him a chance. Tired and hungry, Ram sat under a tree to rest. Suddenly he saw a wallet lying on the road. He picked it up and checked inside. It had a large amount of money and an identity card. Ram could have kept the money, but he was an honest boy. He went to the address written on the ID card and returned the wallet to its owner. The man was surprised and very happy to see his wallet again. He praised Ram's honesty and offered him a good job at his office. From that day, Ram's life changed for the better. ल हेर्नुहोस्, मान्छे इमान्दार भयो भने कति कुरा हुँदो रहेछ भन्ने कुरा यसको लेसनबाट पनि हामी बुझ्न सक्छौँ। Honesty is the best policy. त्यसो भएको हुनाले उसले पैसा पाउँदाखेरि पैसा उसले चाहिँ पाएँ भनेर नदिन सक्थ्यो नि, तर ऊ इमान्दार भयो, उसले लगेर बुझायो, जसको कारणले उसले जिन्दगी नै परिवर्तन भयो, सधैँभरि जागिर खान पायो। त्यसो भएको हुनाले सधैँ इमान्दार बन्नुपर्छ भन्ने पनि यो कथाले हामीलाई लेसन दिन खोजेको छ। एउटा प्याट्रोटिजम भन्ने क्वेसन आएको रहेछ तपाईँहरूको परीक्षामा। प्याट्रोटिजमको के हो त भनेर मैले यहाँ आन्सर देखाइदिएको छु। यसको चाहिँ यस्तै लेख्न आएको रहेछ। प्याट्रोटिजम भनेको देशभक्ति हो है, यसलाई राम्रोसँग बुझ्नु होला। Patriotism means love and respect for one's country. A patriotic person भनेको चाहिँ देशभक्ति मान्छेहरू is always ready to serve the nation, राष्ट्रलाई सेवा गर्न सधैँ तत्पर हुन्छ, and work for its progress. He or she feels proud of the country's culture, history and achievement. मा सधैँ मान्छे गर्व गर्छन् हेर्नुहोस्, देशभक्ति मान्छेहरू आफ्नो देशको चाहिँ संस्कृति, इतिहास र चाहिँ प्राप्तिमा। True patriotic do not think only about their own benefits but also the welfare of the entire nation. उनीहरूले कहिले पनि वास्तविक देशभक्तिहरूले कहिले पनि आफ्नो बारेमा खोज्दैन, राष्ट्रको विकासको लागि मात्रै उनीहरूले खोजेका हुन्छन्, राष्ट्रलाई राम्रो बनाउने कुरामा मात्रै उनीहरूको सोचाइ हुन्छ। Patriotism is not shown only by fighting in wars. यो प्याट्रोटिजम भनेको युद्धले मात्रै हुने कुरा होइन। It can also be shown in peaceful वेजबाट पनि हुन सक्छ। A student can be patriotic by studying well and becoming a responsible citizen. राम्रोसँग पढेर पनि प्याट्रोटिक हुन सक्छ, किनभने आफ्नो जीवन सुधार्नु भनेको देशको लागि एउटा राम्रो खम्बा तयार हुनु हो र एउटा एकदम जिम्मेवारी नागरिक बन्नु हो। A farmer shows patriotism by growing crops for the country. देशको लागि चाहिँ जति धेरै अन्न उब्जाए ऊ वास्तविक देशभक्ति चाहिँ एउटा किसान हो भनेर बुझ्नुपर्छ। A teacher shows patriotism by giving knowledge and guiding students in the right direction दियो भने त्यो प्याट्रोटिजम टिचर, प्याट्रोटिक टिचर हुन्छ। Nepal has had many great patriotic like Bhakti Thapa, Amar Singh Thapa and Balbhadra Kunwar. They fought bravely to protect our country, nation. We must learn from their courage and honesty. Today, we must show our patriotism by keeping our country clean, protecting public property, following rules and helping others. We should respect our national flag, anthem, and all the things that represent our country. In conclusion, patriotism makes our better citizens. It helps the country to become strong and united. If all people become patriotic, no enemy can harm the nation. So we all should love our country and always be ready to serve it भनेर यसरी चाहिँ तपाईँले देशको देशभक्तिको कहानी लेख्नुपर्ने हुन्छ यसैमा। त्यस्तै अन्तिम क्वेसन थियो क्वेसन नम्बर 7 मा यो ग्रामर पोर्सन थियो। यसमा चाहिँ तपाईँ he hardly talks in इङ्ग्लिसमा डज he भयो, किनभने हार्डली नेगेटिभ भएको हुनाले ट्याग क्वेसन बनाउँदा पोजिटिभ बनाउनु पर्छ, त्यसैले डज he भयो। सी अनि अर्को थियो she has some problems भन्ने थियो, चेन्ज इन्टु नेगेटिभ भनेको थियो। तपाईँ ह्याज चाहिँ यसमा मेन भर्बको रूपमा प्रयोग भएको छ, त्यसैले डज not have गर्नु होला, समलाई एनी गर्नु होला नेगेटिभ बनाउँदा। त्यस्तै सी नम्बरमा he call by plus time आएको छ। बाई प्लस टाइम आउनु बित्तिकै future perfect future perfect हुन्छ, त्यसो भएको हुनाले will have plus verb third गर्नुपर्ने हुन्छ। त्यसैले he will have called me by next year भनेर भएको छ। त्यस्तै अर्को नम्बरमा थियो राधा नेभर लाइक्स it भनेको छ। यो इन्ट्रोगेटिभ भनेको यस नो क्वेसन बनाउने भनेको हो। त्यसो भएको हुनाले लाइक्स भएको हुनाले डज गर्नुहोस्, डज राधा गर्नुहोस्। अनि यो नेभरको चाहिँ नेगेटिभ बनाउँदा नेभर आयो भने तपाईँको चाहिँ अफर्मेटिभ बनाउँदाखेरि अलवेज हुन्छ, तर यस नो क्वेसन बनाउँदा इभर हुन्छ है। त्यसले गर्दा इभर लाइक it बनाउनुहोस्। अनि त्यस्तै नम्बर ईमा चाहिँ my friend asked me what he wanted भनेर चेन्ज इन्टु डाइरेक्ट स्पिच भनेर चाहिँ त्यतिखेर चाहिँ तपाईँले यसरी चेन्ज गर्नुपर्ने हुन्छ। My friend said to me what I want मात्रै बनाउनु पर्ने हुन्छ, what do I want बनाउनु पर्छ। त्यस्तै गरेर नम्बर एफमा someone called me at party भनेर सोधेको थियो। त्यतिखेर तपाईँले I was called at the party भन्नु पर्थ्यो। कल्ड भर्ब टु भएको हुनाले वाज वेयर प्लस भर्ब थर्ड गर्ने हो प्यासिभ है त। त मलाई लाग्छ तपाईँहरूले धेरै मिलाउनु भयो होला भन्ने मलाई आशा लागेको छ। For watching my video, have a good day. र मलाई लाग्छ तपाईँहरूलाई यो धेरै नै युजफुल भएको होला भन्ने मैले सोचेको छु र सायद युजफुल भयो होला। र यदि तपाईँहरूलाई मन परेको छ भने प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यस्तै खालका अन्य भिडियोहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। र मैले रेगुलरली तपाईँहरूको लागि भनेर भिडियोहरू हालेको छु। तपाईँहरूलाई मैले हालेका भिडियोहरू राम्रोसँग हेर्नुहोला, परीक्षा राम्रोसँग गर्नुहोला भन्ने शुभकामना दिँदै आजको यो टु सेट सल्भबाट म बिदा हुन चाहन्छु। नमस्कार।